मेरो ड्रेस र नि होला, फुल चाहिँ नटिप्दिनुहोस्, जो कोहीले पनि हेर्नु पाउनुपर्छ है। अब यो चाहिँ कुन ठाउँ भनेर अब हेर्दै थाहा पाउनुहुन्छ होला साथीभाइहरूले। हेर्दैछु, अब हेर्दा चाहिँ एकदम रमाइलो ठाउँ दृश्यहरू देखिरहेछ। म चाहिँ अब हेर्दै जाँदैछु यहाँभित्र के के छ भनेर है त। ल हेर्नुहोस्, म चाहिँ अब सबै देखाउनेछु तपाईँहरूलाई। यो चाहिँ कहाँ हुन्छ, कुन ठाउँमा हो भनेर पत्ता लगाइसक्नु भयो होला। म चाहिँ यो अघि देखाएको घरभित्र छिर्दैछु। त्यो घरभित्र चाहिँ यस्तो रहेछ है, हेर्नुहोस्। वाउ, हेरौँ हेरौँ लाग्ने बोट बिरुवाहरू, यहाँ ठुल्ठुलो रुखहरू रहेछ। ल हेर्नुहोस् फुल, यो फुल रातो यस्तोहरू छ। ल हेर्नुहोस् यो घाँस, हरियाली घाँस यहाँ रोप्नु भएछ। फुलहरू पौडी सानसानो कमलको फुल बिस्तारै आउँदैछ र फुल चाहिँ फुलिहालेको छैन रहेछ। ल हेर्नुहोस् त, बनाना होइन तर बनाना जस्तै के जङ्गल बनाना हुनुपर्छ कि अर्को खालको बनाना कि फुल बनाना ट्री हुनुपर्छ। दामी देखेर रहेछ हेर्दा चाहिँ। ल यहाँ कुरिलो पनि रहेछ, ठुलो रहेछ यहाँ चाहिँ। अनि फुलहरू दामी तालको। ल हेर्नुहोस् यो रुख चाहिँ मरेछ, पानी पुगेन होला। यहाँ फुलहरू टन्नै राम्रो। ल हरियाली हेर्नु चाहिँ यहाँ घरभित्र नै हुँदो रहेछ। यसरी राख्दा फुलहरू ठुल्ठुलो पाते। अब यो चाहिँ गाउँघरतिर चाहिँ रोटी पोलेर खान्छ क्यारे, बुङ्रोमा, आगोको बुङ्रोमा राखेर रोटी पोलेर खाने जस्तै देखिरहेछ। ल हेर्नुहोस् है, म त जङ्गलमा पसेछु तर घरभित्रको जङ्गल यो दामी छ। म चाहिँ आज यहाँ घरभित्र घुम्दैछु है। हाम्रो घरभित्र पनि यसो जङ्गल बनायो भने तर बन्छ होला, हाम्रो चाहिँ यस्तो हुँदैन, किनभने यो माथिबाट छानो बनाएर राख्नु भएछ। हेर्नुहोस् एकदम राम्रो गरेर राख्नु भएछ, त्यो कारणले हुन्छ उहाँहरूको यहाँ नर्सरी घुम्ने ठाउँ भएको कारणले एकदम राम्रो छ। अनि यो रुखहरू बाहिर फुलहरू हेर्नुहोस्, फुलहरू चाहिँ एकदम दामी दामी भइरहेछ। मैले चाहिँ यो फुलको दृश्य अनि यो रुखहरूको बोट बिरुवाहरूको सबैतिर यहाँ रहेछ फुलहरू है, धेरैवटा रहेछ। यहाँ सानो खालको बनाना देख्छु तर बनाना होइन, केरै रहेछ, केरा जस्तो देखेँ होइन, केरै रहेछ। ल हेर्नुहोस्, त्यसपछि चाहिँ म बाहिर निस्केँ। बाहिरमा कस्तो राम्रो दृश्य हेर्दाखेरि हेरौँ हेरौँ लाग्ने। ल कोही खेल्दैछन् यहाँनिर। अब त्यो भनेको रमाइलो पारो, कोही खेल्ने कोही रमाउने ठाउँहरू। ल हेर्नुहोस् यहाँतिर फुलहरू फुलेछ। नट ओ रक्सीहरू चाहिँ पिउनु पाउँदैन भन्ने छ यहाँभित्र, तर ठिक हो, रक्सीहरू पिउनु नपाउने चाहिँ, चुरोट पिउनु पाउँदैन, रक्सी पिउनु पाउँदैन।
ग्रिन हाउस कोटी बिग्रेको।
ल कस्तो दामी देखिरहेछ। ल यो चाहिँ ग्रिन हाउसको बाहिरपट्टि फुलहरू दामी आइरहेछ है। यसलाई गेर फुल भनिन्छ के, आफ्नो घरमा हुन्छ प्रायः। यहाँतिर सुन्तलाहरू जस्तो, तर सुन्तला होइन। यो चाहिँ सबैले ग्रिन हाउस भन्दो रहेछ, मलाई चाहिँ थाहा थिएन। भर्खर मान्छे छिर्नेहरूले चाहिँ हरियो घर भनेर छिरेर आएको देखेँ। अनि पारितिर देख्दा कोइरालाको फुल देख्छु, नरवलको रुख जस्तै रुखहरू देख्छु, तर नरवल होइन होला जहाँसम्म लाग्छ। होइन, नरवल सुपारी हो कि, सुपारी जस्तो देखिरहेछ। अनि त्यसपछि आएर चाहिँ यहाँ पौडी रहेछ। ल हेर्नुहोस् है, यहाँ म चाहिँ पौडी देखाउँछु। यहाँ स्विमिङ गर्नु पनि मिल्छ होला सायद, छ भने चाहिँ। अनि यहाँ सिरपेच पनि छ, अन्जिरको बोट जस्तै छ, अन्जिर फलेछ। अनि यहाँतिर पुरा अन्जिरको बोट छ, यो बोट बिरुवाहरू छ होइन, पुरा फुलहरू फुले।
यो चाहिँ अन्जिर ल पाक्यो भने खानु मिल्छ होला, तर तपाईँहरूले खानुभएको छ छैन थाहा छैन। अनि मैले चाहिँ यहाँ देखाइरहेको छु अन्जिरको बोटहरू। अब चाहिँ म हिँड्दैछु खिच्न। अब आज यस्तो आएको बेलामा चाहिँ हरियाली खिचेर हिँडिहालौँ न, कस्तो रहेछ भनेर। अब अलिकति खिचौँ ल। पानीहरूको भएको यहाँबाट यस्तो गरी हिँडौँ। यहाँ खोला छ है। अब यो चाहिँ त्यहाँ पौडीमा जाने पानी रहेछ। ठाउँ चाहिँ एकदम दामी रहेछ। अब म चाहिँ नआएको धेरै भयो, तपाईँहरू आउनुभएको छ छैन? आउनुभएको छैन भने आउनुहोस् घुम्न, एकदम राम्रो ठाउँ छ। चराको मिठो आवाज आइरहेछ। यहाँ पौडी, यहाँभित्र माछा छ छैन थाहा छैन है। अब माछा साछा त मैले देखेको छैन होइन। कोइरालाको फुल है, मेरो साथी ताराको लागि यो चाहिँ। ल कोइरालाको फुल हेर्नुहोस् साथी, आउनुहोस्, तपाईँको लागि यो फुलले पर्खिरहेछ। यहाँ कोइराला फुलले टिप्नु पनि सक्छ है, होचो रहेछ यहाँ। मैले तानेर देखाएको, म पारीको छैन, अहिले वारीबाट खिचिरहेको छु। ल हेर्नुहोस्, यहाँ गुलाबको फुलको अर्को किसिमको फुलहरू फुल्न लागेछ। यहाँ गाउँघरतिर कस्तो दामी ढुङ्गा हेर्नु सजाएर राखेको, दामी तालले देखिरहेछ। म चाहिँ यसरी हिँडिरहेको छु। यहाँ सानो पुल पनि देखिरहनु भयो होला। म यो पुलबाट हिँड्छु। पुगेँ। अब मैले के को बोट देखेँ भने नि, आज सिजन त हो तर छ कि छैन थाहा छैन। हेर्नु जाउँ, त्यहाँ पुगेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ। आइसिलो छै छैन। ल आइसिलोको बोट, आइसिलोको बोट पुगेँ। ल आइसिलो पाकेको छैन रहेछ। ल एउटा दुइटा चाहिँ पाके जस्तो पनि छ है। मैले टिपेँ आइसिलो। हेर्नुहोस् त कस्तो राम्रो आइसिलो फलेको। ल मैले चाहिँ खाएँ है त। फुल मान्छे भन्दा फुल र ड्रेस चाहिँ मिलेछ, झन् झन् नै पिङ पिङै परेछ। एन्ड आज चाहिँ यस्तो घुमफिर गर्न आएको जङ्गलतिर। ल हेर्नुहोस् न्यु इयरमा यस्तो घुमफिर। ओके ल फुलबाट छोडेर आएँ, अब फर्किँदैछु म। अब एकदम हरियाली घाँस भएको ठाउँतिर आइरहेको छु। अनि एकदम दामी फुलहरू देखेँ। कहिले कहिले घरभित्र बस्दा बस्दा वाक्क हुन्छ र त्यो भएर चाहिँ यस्तो हिँडिरहेको अलिअलि। मैले फुल माथि हो, फुललाई छोडेर आएछु। अब यो चाहिँ बनमाराको फुलहरू देख्छु। अब म सेम ठाउँमा आइपुगेँ। उस ल म चाहिँ यस्तो हिँडेर हिँड्नेछु एकछिन सरर परेर है। एकदम दामी तालको छ पौडीहरूमा। सिर्पेच राजाको परबाट छिर्ने ठाउँ रहेछ। अब नौ भए त चढ्नुहुन्थ्यो। अब कतिजनाले मास्क पनि फालेछ हेर्नु। सफा गर्ने ठाउँमा चाहिँ फोहोर बनाइदिएछ, तर फोहोर चाहिँ गर्नु हुँदैन है। सफा राखे हामी सबै घुम्ने ठाउँ हो, एकदम सफा राखे राम्रो हो। हेर्नुहोस् दामी ठाउँ। कहिले यसमा होला पानी मारेर छर्र आउँथ्यो कि अरू ठाउँ कतै छ कि। अब म हिँड्दैछु, मुनि चाहिँ कछुवा रहेछ, माथि चाहिँ राजाको टाउको। लाली गुराँस फुल है यहाँ मैले आज चाहिँ भेट्यो। अब टिप्नु जानु त बान्दर हुनुपर्छ टिप्नुलाई। अब भन्नै पर्दा तारा आएको भए त टिप्थ्यो होला, मैले चाहिँ अलिक सक्दिनँ हौ टिप्न। मेरो साथी एकजना छ तारा, मेरो साथीले चाहिँ एकदम मजाले टिप्छ यो फुलहरू चाहिँ। मैले चाहिँ टिप्न सकिनँ, तर अलिअलि ओइलिनु पुगेछ। पल्लो रुखमा चाहिँ नयाँ नयाँ फुल्दै छ, यताको चाहिँ ओइलिसकेको छ। अब यहाँ हेर्नुहोस् त, मलाई चाहिँ मनपर्छ लाली गुराँस। लाली गुराँस गुराँस उल्टो सुन्ला फेरि। ल मुनिबाट खिचेकोले यति राम्रो देखेन तर पनि ठिक छ। अब यो पारबाट यताउता हिँड्नेलाई ट्राई यहाँ
त्यो गहना।
ए गहन खेलेको ठाउँ यहाँ। ल पहिले
तपाईँ गएर आउनु न, म यहाँ हुन्छु।
आइज आइज तिमी। ल, अब यहाँ खेल्ने ठाउँ रहेछ। यहाँ पानीहरू खोला, सानो बच्चाहरू खेलिरहेछ, रमाइलो ठाउँ। यहाँ चाहिँ दामी फुलबारी रहेछ, खिचे पनि खिचौँ खिचौँ लाग्ने रहेछ। ल हेर्नुहोस्, यो फुलभित्र पहिले हामी नै आएर फोटो खिचेको छु, त्यही भएर आज चाहिँ म फुलको मात्रै दृश्य लिनेछु। उहिले पनि यहाँ थियो फुलबारी, अनि यहाँ फोटो खिचेको थियौँ हामी। त्यो फोटो खिचेको ठाउँलाई फेरि आज फेरि स्मरण गर्दैछु हेरेर। हेर्नुहोस् है, जङ्गल छ वरपर, अनि बिचमा कस्तो दामी फुलबारी रहेछ। हो, फुलभित्र चाहिँ जान नपाउँदो रहेछ। पहिले चाहिँ हामी गएर त्यहाँभित्र बसेर फुलभित्र बसेर फोटो खिच्थ्यौँ। अहिले चाहिँ बार लागेछ है फुलबारीभित्र जान नपाउने। त्यही भएर जति खिच्नु छ छेउछेउबाट खिच्छ, तानेर खिच्छ, नतानेर खिच्छ होइन। ल हेर्नुहोस्, अब भित्र जानु पाइनँ, त्यही भएर मैले तानेर लिँदैछु फुललाई। तानेर लिँदा चाहिँ धेरै राम्रो नदेख्दैछु जुम भएकोले। ओ my God, ल हेर्नुहोस्, दामी फुल। किन मैले जुम गरेर खिच्नु पऱ्यो आज, भित्र जान नपाउँदो रहेछ। अनि यहाँ छ दुबोको रुख, यहाँ चाहिँ दुबो, यहाँ फुल, एकदम दामी तालको फुलहरू रहेछ। मलाई चाहिँ यस्तो फुलबारीहरू एकदम मनपर्छ है। ल हेर्नुहोस्, wow, very nice flower.